यो धरान रन, 10K Dharan रनको लागि तयारी पुरा भएर अब धरान रन सुरु हुन आँटेको छ। ल, पहिला हाम्रो सासाना नानीहरूको रन हुने जस्तो देखिन्छ, सर्ट रनको लागि। आज माथि सूर्य पनि एकदम मजाले ठुलो भएर चाहिँ यहाँ उदाइरहेको छ। यो एकदम सफा मौसम। धरान रन 10K, that means 10 kilometre run चाहिँ यो 13th Newah charity रनले आयोजना गर्दै आएको यो धरान रन चाहिँ 13औँ वर्ष चाहिँ पुरा गरिसकेको छ। र यसरी चाहिँ एकदम सानो बच्चाहरूको लागि, बालबालिकाहरूको लागि चाहिँ सुरु हुन लागिरहेको छ है। सबै यो धरान रन, 13th Dharan run हो। र यो सानो बच्चाहरूको चाहिँ रन सुरु हुन लागिरहेको छ है। सानोहरूको लागि हो। त्यसपछि यो सानो पछि मात्रै अनि ठुलोको रन सुरु हुनेछ। ल, सम्पूर्ण यहाँ सानो 1 क्लास पढ्नेदेखि लिएर सायद यो 5 क्लाससम्म पढ्नेहरू हुनुहुन्छ होला। यस्तो छ। साना बालबालिकाहरूलाई चाहिँ साथ दिनको लागि उहाँको बाबा मम्मीहरूले पनि रनमा भाग लिँदै हुनुहुन्छ। सानो एजको रन भइरहेको छ। हाम्रो एरोसा, एरिका पनि रनमा। एरिका, रन गर्ने हो? एरोसा पनि हो? होइन? ल, आज कति किलोमिटर हो? 2 किलोमिटर कम्प्लिट गर्ने हो? तिमीले के नाम तिम्रो के अरे? तिम्रो नाम? तिम्रो नाम? आज रन कम्प्लिट गर्ने हो? ल, ओके, ल। यसरी चाहिँ सानो नानीहरू चाहिँ। ल, तिमीहरू कम्प्लिट गर्ने हो? कम्प्लिट गर्ने हो रन? 2 किलोमिटर रन कम्प्लिट गर्ने हो? सानो नानीहरूको लागि रन सुरु भइरहेको छ। अब उतापट्टि चाहिँ यहाँदेखि अहिले 2 किलोमिटरको लागि मात्र रहेछ सानो नानीहरूको लागि चाहिँ। अब ठुलोहरूको लागि 10 किलोमिटर योबाट सुरु हुँदैछ। अब यो लेखिएकोबाट, यो गेटबाट सुरु हुँदैछ। पहिला सानो नानीहरूको 2 किलोमिटर सकिसकेपछि मात्रै अनि ठुलोहरूको चाहिँ अब भ्याटरन, ठुलो, यो विभिन्न क्याटेगोराइज गरिएको रहेछ यहाँनिर। सानो एजको, त्यसपछि भ्याटरन, त्यसपछि अब नर्मल, होइन, यसरी चाहिँ विभिन्न। र यो चाहिँ एउटा वर्षको एक दिन चाहिँ धरानमा रन गर्नेहरूको चाहिँ एउटा उत्सव नै हो यो। हुन त धरान रनले प्रत्येक शनिबार तल हरियालीदेखि तिनकुनेसम्म रन प्र्याक्टिस गराइरहेको हुन्छ भने यो रन चाहिँ एउटा उत्सवको रूपमा चाहिँ मनाउँदै आइरहेको छ र धरानको एउटा यो चिनारीको लागि पनि धरान रनले चाहिँ प्रमुख भूमिका खेलिरहेको छ। नेवाः च्यारिटीले गर्दै गरेको यो आयोजनामा 13th Newah charity so, के अरे, रन हो। र यसरी चाहिँ अब यहाँ ठुलोहरूको लागि चाहिँ अब सुरु हुँदैछ।